आदरणीय श्रोता नमस्कार। साझा चौतारीमा यहाँलाई स्वागत छ। म युवराज भट्टराई। पछिल्ला केही दिन यता साझा चौतारीमा हामीले निर्वाचन केन्द्रित कुराकानीलाई प्राथमिकता दिएका छौँ। निर्वाचन स्थानीय तहको हुँदैछ र मिति नजिकिँदो छ। राजनैतिक दलहरू आफ्नो तयारीमा लागेका छन्। उम्मेद्वार चयनको क्रम पनि सुरु भएको छ। यो मामलामा नेकपा एमाले अलिक अगाडि जस्तो पनि देखिएको छ। कतिपय ठाउँहरूमा सर्वसम्मत रूपमा सिफारिस हुने क्रम पनि चलेको छ भने कतिपय ठाउँहरूमा आकांक्षीहरू दुई तीनजना तल्ला कमिटीबाट सिफारिस हुने क्रम पनि चलिरहेको छ। देशव्यापी रूपमा चुनावी दौडाहामा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली लगायत अन्य नेताहरू लागिरहनु भएको छ। अन्य राजनैतिक दलहरू पनि दौडधुपमा छँदैछन्। यो सन्दर्भमा चुनावको विषयमा राष्ट्रिय रूपमा के भइराखेको छ, तालमेलका कुरा, गठबन्धनका कुराहरू पनि आइराखेका छन्। नेकपा एमाले चाहिँ एकल रूपमै जाने भनेर अहिलेसम्म चर्चा भइरहेको कुरा छ। नेताज्यूहरूको अभिव्यक्ति पनि त्यस्तै देखिन्छ। यो समग्र परिवेशमा अहिले पछिल्लो समयमा विप्लव नेतृत्वको नेकपाले निर्वाचन सार्नका निमित्त आग्रह गरेको छ। निर्वाचन आयोगमै पुगेर निर्वाचन सर्ने हो कि भन्ने काहीँ कतै त्यो किसिमका कुराहरू पनि हुन थालेका छन्। यद्यपि निर्वाचनको रेल छुटिसक्यो भनेर निर्वाचन आयोगले नेकपा विप्लवका प्रवक्ता खड्गबहादुर विश्वकर्मासँग आफ्ना कुराहरू राखेको छ। यही परिफेरीमा आज हामी कुरा गर्छौँ। नेकपा एमालेका प्रभावशाली स्थायी कमिटी सदस्य हिक्मत कार्की आज हामीसँग हुनुहुन्छ। स्वागत छ यहाँलाई।
नमस्कार, धन्यवाद।
आनन्दै हुनुहुन्छ?
एकदम बिल्कुल आराम।
अब निर्वाचनको माहौल तातिएको छ। तपाईँहरू चुनावी दौडामै जस्तो देखिनुहुन्छ विभिन्न कार्यक्रमहरूमा।
हजुर।
अब अध्यक्ष केपी शर्मा ओलीज्यूको सक्रियता त अझ भनौँ धेरै उत्साहवर्धक रूपमै उहाँको उमेर, स्वास्थ्य सबै कुरालाई हेर्ने हो भने अहिले धेरै नै खटिरहनु भएको जस्तो पनि देखिन्छ। अन्य राजनैतिक दलहरूको पनि दौडाहा जारी नै छ। यद्यपि एमाले र राप्रपाको चाहिँ बढी दौडा जस्तो देखिन्छ, अन्य दलहरू अलिक पछाडि हो कि जस्तो पनि देखिन्छ। त्यो मिलाउने कुराहरू सबै कुराहरूमा कुरा नमिलेर पनि होला। अब निर्वाचन हुने सन्दर्भमा पनि काहीँ कतै संशय पैदा भए जस्ता कुराहरू पनि आइराखेका छन्। यथार्थ अवस्था चाहिँ के छ, यो जानकारी गराइदिन्न सुरुमा।
धन्यवाद युवराजजी, तपाईँले अहिले सामयिक प्रश्न उठाउनु भएको छ र अहिलेको सामयिक विषय स्थानीय तहको आवधिक निर्वाचनको बारेमा मिति तोकिएपछि भइरहेका तमाम गतिविधिको बारेमा नै प्रश्न उठाउनु भएको छ र निर्वाचन के कसरी अगाडि बढिरहेको छ र निर्वाचनका बारेमा केही संशयहरू उत्पन्न भएका देखिएका छन्, यसमा के हो भन्ने कुराहरू मूल ठाउँमै तपाईँले प्रश्न गर्नुभएको छ। म धन्यवाद व्यक्त गर्न चाहन्छु। म सर्वप्रथम त आज हामी चैत महिनाको अन्त्यमा छौँ, लगभग 79 सालको प्रवेशको सङ्घारमा छौँ। म यहाँहरूको लोकप्रिय हाम्रो गौरादहको महत्त्वपूर्ण सञ्चार माध्यम एफएम प्लस स्टुडियोमा यसको माध्यमबाट देश र प्रवासमा समेत यसलाई हेर्नुहुने सुन्नुहुने सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई विक्रम सम्वत 2079को आगमनको उपलक्ष्यमा यहाँहरू सम्पूर्णमा सुस्वास्थ्य, दीर्घायु, प्रगति उन्नतिको कामना गर्दै हाम्रो नयाँ वर्ष नेपालको विकास, निर्माण र समृद्धिका लागि पनि एउटा महत्त्वपूर्ण वर्षको रूपमा अगाडि आओस् र विश्व शान्ति, विश्वमा चलिरहेका द्वन्द्वहरू, युद्धहरू र हाम्रै मुलुकमा पनि भइरहेका कतिपय छुटपुट घटनाहरू, यी सबै कुराहरूको अन्त्य भएर विश्व शान्तिको मार्गमा प्रवेश गरोस्, अझै महत्त्वपूर्ण उपलब्धि प्राप्त होस् भन्ने खालका शुभकामना व्यक्त गर्न चाहन्छु समस्त दाजुभाइ दिदीबहिनीहरूमा। र तपाईँले सोध्नुभएको मूल प्रश्न निर्वाचनको तयारीको सन्दर्भमा तपाईँले भने जस्तै नेकपा एमाले आवधिक निर्वाचनको पक्षमा स्पष्ट थियो र हाम्रो पार्टीले पनि मुद्दाहरू उठायो। निर्वाचन छल्ने सार्ने प्रपञ्चका विरुद्धमा हामीले बोल्यौँ, आफ्नो आवाजहरू बुलन्द गऱ्यौँ, हाम्रा जनसङ्गठनहरू सडकमा निस्किए र समस्त जान्ने बुझ्ने र लोकतान्त्रिक शासन व्यवस्थालाई सही ढङ्गले अगाडि बढाउने जुन जनमत थियो त्यो जनमतले पनि यस कुरालाई साथ दियो, उठायो। यसले गर्दाखेरि निर्वाचन घोषणा गर्नको लागि सरकार बाध्य भयो। निर्वाचन घोषणा भएर हामी निर्वाचनको पनि सम्मुखमा छौँ। करिब 35 दिनभित्र निर्वाचन आयोजना हुँदैछ। यो आवधिक निर्वाचन हो, यो 5 वर्षभित्र हुनु अझै अगाडि हुनुपर्थ्यो, केही ढिला भए पनि समयभित्रै हुँदै गरेको हुनाले निर्वाचन गर्नुपर्छ, गराउँछ र अगाडि बढ्छ। अब तपाईँले अहिले केही संशयहरू उत्पन्न भएको कुराहरू गर्नुभयो, खास गरी नेकपा, जसलाई हामीले माओवादी विद्रोही समूह भन्छौँ, कमरेड विप्लवले नेतृत्व गर्नुभएको नेकपा, जसलाई हाम्रा आदरणीय अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्री भएको बेला ठुलो मेहनत गरेर उहाँहरूलाई शान्तिपूर्ण धारमा ल्याउनु भयो, उहाँहरू अवतरण हुनुभयो, अहिले शान्तिपूर्ण गतिविधि गर्नुभएको छ, अगाडि बढिरहनु भएको छ र उहाँहरू निर्वाचनमा भाग लिने कि नलिने भन्ने उहाँहरूको बिचमा विवाद भइरहेको बेला उहाँहरूका नेताहरू निर्वाचन आयोगमा गएर हिजो मात्रै निर्वाचनको लागि हामीलाई केही समय चाहियो, दल दर्ता लगायतका कुराहरू तयारीका लागि भन्ने खालका कुराहरू आइसकेपछि निर्वाचन आयोगले एउटा जवाब दियो। तपाईँले अघि भने जस्तै रेल छुटिसक्यो भनेर। यो एउटा पक्ष हो र वास्तवमा हामी सबै नेपालका राजनीतिक शक्तिहरूलाई, राजनीतिक दलहरूलाई र लोकतान्त्रिक शासन व्यवस्थामा आत्मसात गर्ने, स्वीकार गर्ने दलहरूलाई यो बोर्डर दायराभित्र आउनको लागि आग्रह गर्छौँ। जो सीके राउतलाई पनि आदरणीय केपी कमरेडको नेतृत्वमै सेफ ल्यान्डिङ गराउनु भयो, विप्लवलाई गराउनु भयो, अरू विद्रोही अरू समूहहरूलाई पनि गराउँदै हुनुहुन्थ्यो। र अहिले नेपालमा आजभन्दा 5 वर्ष अगाडि, आजभन्दा 4-3 वर्ष अगाडि, आजभन्दा 10 वर्ष अगाडिको जुन परिस्थिति थियो त्यो परिस्थितिबाट वास्तवमा केपी ओलीको क्षमता, योग्यता र राजनीतिक कौशलता देखाएर उहाँले यी कुराहरूलाई ल्यान्डिङ गराउनु भएको हो। यद्यपि अहिले हामी सरकारमा छैनौँ, गराउँदै जाने क्रममा कतिपय सानातिना कमी कमजोरी भयो होला, तर मूलभूत रूपमा यी कुराहरू अपाच्य हुने शक्ति केन्द्रहरू र यीभित्रका कतिपय राजनीतिक दलहरूलाई जसलाई पचिरहेको थिएन उनीहरूले अर्को बाटोमा लान प्रयास गरे। यसले गर्दाखेरि अहिले हामी यहाँ छौँ। मेरो यति मात्रै भनाइ छ, विप्लव समूह र निर्वाचनमा आउने हो भने आउन चाहेको भन्ने कुरा त हिजो आयो, अस्ति पार्टीको बैठकमा अलिक डिलेमा देखिएको थियो, आयो भने अब उहाँहरूलाई हामी समय सारेर दिने भन्दा पनि यही भित्र म्यानेज गर्न सकिन्छ मजाले। उहाँहरू निर्वाचनमा आउने हो भने उहाँहरूको दल अपडेट छ देशभरि, दल दर्ताको लागि उहाँहरूलाई लगायत छुटेका दललाई दर्ता समय 1-2 दिन थपिदिँदा नि भयो, दल दर्ता हुन्छ। निर्वाचनको मतपत्र छाप्न सुरु मात्रै भएको छ, त्यसलाई हामीले सच्याउन सक्छौँ 1-2 दिन, एउटा दुईवटा जिल्लाको भन्दा बढी नछापेको हुनसक्छ। र यी सबै कुरालाई म्यानेज गरेर पनि तोकिएको मितिमै निर्वाचन हुन सक्ने चाहिँ अहिले पनि व्यवस्थापन गर्न सकिन्छ। यसको लागि निर्वाचन सारिरहनु पर्ने आवश्यक छैन। अब होइन निर्वाचन सार्नुपर्ने, 2-4 महिने सारेर निर्वाचन गर्नुपर्ने भन्ने भयो भने अब यसमा चाहिँ एउटा संशय उत्पन्न कसरी हुन्छ भने अहिलेको सत्तारूढ गठबन्धनले स्थानीय तहको निर्वाचन चाहेकै थिएन, अर्को फागुनमा परिकल्पना गरिरहेको थियो। अर्को फागुनमा उसले परिकल्पना गर्ने अनि उसका गठबन्धन बन्ने, उसका भित्र अनेकौँ समस्या हुने, त्यो समस्यालाई पञ्चायत दिनको लागि अरू कुनै राजनीतिक शक्तिलाई, दललाई, नेतालाई प्रयोग गरेर यो खेल गरेको हो भने यो हाम्रो लागि अस्वीकार्य हुन्छ।
अब यहाँ सन्दर्भमा नि
र यसमा हामी हाम्रो पार्टीको तर्फबाट हामी यसमा गम्भीर असहमति जाहेर गर्छौँ र हामी विप्लव समूहका नेता चाहिँ जुन नेत्रविक्रम चन्द हुनुहुन्छ उहाँ लगायत सबै पार्टी, समग्र पार्टीलाई उहाँहरूलाई निर्वाचनमा आउनको लागि यो 10-15 दिन 20 दिन अब 30 गतेको निर्वाचनमा आउनको लागि जे जस्ता भूमिकाहरू निर्वाह गर्नुपर्छ त्यसमा हामी तयार हुन्छौँ।
होइन, अब के छ भने जस्तै शान्ति प्रक्रियामा आयो होइन, सेफ ल्यान्डिङ भयो, सीके राउतको दल त चुनावमा होमिसकेकै जस्तो देखिन्छ, उसले चुनाव केन्द्रित गतिविधिहरू पनि गरिराखेको छ होइन।
हजुर हजुर।
अब नेकपा विप्लव नेतृत्वको जुन छ, अब उसले चाहिँ समय मागेको छ। अब समय माग्ने सन्दर्भमा अलिकति तयारी गर्न हामीलाई पुग्दैन भन्दाखेरि केही समय उपलब्ध गराउन त वाञ्छनीय नै हुन्छ होला नि त। समस्या त्यस्तो भयो, एउटा शक्ति नै शान्ति प्रक्रियामा आएर निर्वाचनमा जान्छु, जनतासम्म जान्छु भनिरहँदाखेरि यो विषयमा तपाईँको चाहिँ सर्ने सम्भावना रहँदैन र थोरै 15-20 दिन एक महिना।
अनि त्यो निर्वाचन आयोगले भनेको चाहिँ टेक्निकल तयारी गर्ने हो, उसलाई निर्वाचन सार्ने अख्तियारी हुन्न। उसले सुरुमै निर्वाचन तोकिएपछि दुई चरणमा गर्ने कि एक चरणमा गर्ने कि 2-4 दिन तल मिति पार्ने कि यी कुराहरू सरकारसित छलफल गरेर मिति तय गर्न सक्थ्यो। तर ऊ सम्पूर्ण हामी तयार छौँ, गर्न सक्छौँ भनेपछि सरकारले मिति तोक्यो दबाबका कारणले। अब अहिले विप्लव समूहले आउने कुरा हिजो प्रकाण्ड कमरेड हाम्रो खड्गबहादुर विश्वकर्माजी गएर कुरा गर्नुभयो भन्ने सुनेको छु।
उहाँले कुरा गर्ने चाहिँ निर्वाचन आयोगमा होइन, उहाँहरूले अलिक जान्नु भएन कि भन्ने लाग्छ मलाई। वा दलहरूसित पर्याप्त कुराकानी गरेर त्यहाँ गएको भने त म जान्दिनँ, तर मैले सुनेसम्म म पनि एउटा पार्टीको नेतै भएको हैसियतले चाहिँ काठमाडौँ जाने आउने गरिरहेको छु, त्यहाँ यो चर्चा पनि थिएन। उहाँहरूले जाने कुरा चाहिँ के हो भन्दा सरकार र यहाँका मेजर पोलिटिकल पार्टिजहरूसित कुराकानी गर्ने हो। हामी यो यो कारणले आउन चाहन्छौँ, हाम्रो बिचमा द्वन्द्व थियो, विवाद थियो, पार्टीको बैठकमा यस्ता समस्याहरू आए, त्यसलाई हामीले हल गऱ्यौँ, अब हामी निर्वाचनमा जान चाहन्छौँ, हामीलाई दल दर्ता, हामीलाई तयारी, हामीलाई के को लागि समय बढाउँ भन्दा त्यो चाहिँ राजनीतिक निर्णय गर्नुपर्ने कुरा हो। त्यसको आधारमा सरकारले अनि कानुनी निर्णय गर्नुपर्छ, अनि निर्वाचन आयोगले त्यसको व्यवस्थापन गर्ने हो। त्यसले गर्दाखेरि बाटो त उल्टो भयो।
अब नेताज्यू सुन्नु है,
यो कुरा चाहिँ उहाँहरूले बुझ्नु भएन भने अब यसलाई बुझाउनुपर्छ, होइन भने अब निर्वाचन आलटाल ढिला चुस्ती गर्नको लागि प्रश्रय पुग्ने गरी, बल पुग्ने गरी निर्वाचनका गतिविधि सार्ने कुरामा चाहिँ हामी सहमत हुन सक्दैनौँ।
अब विभिन्न संशयका कुराहरू आउँछन्, स्वाभाविक हो, यस्तो पो हो कि उस्तो हो कि, एउटा विश्लेषण पनि हुन्छ, मान्छेले आफ्नो किसिमका विश्लेषण पनि गर्छन्। म तपाईँलाई त्यो कसैले भनेको भन्दा पनि मलाई नै लागेको कुरा म तपाईँलाई के राख्छु भने, जस्तै अहिले गठबन्धनको रूपमा नेपाली कङ्ग्रेस, माओवादी केन्द्र लगायतका दलहरू छन्, नेकपा एमाले को पनि तालमेलको कुराहरू चाहिँ आइराखेका छन्, यद्यपि आधिकारिक रूपमा त्यो अगाडि नबढेपछि त्यसलाई पुष्टि हुने कुराहरू छैन नै भन्नुपर्छ।
हजुर हजुर,
अब विप्लव नेतृत्वको दल निर्वाचनमा आयो भने त्यसलाई चाहिँ नेकपा एमालेलाई पनि त्यसले चाहिँ अलिकति सहयोगी भूमिका निर्वाह हुने र विप्लवलाई चाहिँ काहीँ कतै कतिपय ठाउँहरूमा तालमेल गर्ने, उनीहरूलाई पनि एउटा चाहिँ राजनीतिक सेफ ल्यान्डिङको आधार पनि तयार हुने, उता माओवादी केन्द्र लगायतलाई साइजमा राख्न पनि सहयोग पुग्ने कुराले नेकपा एमाले चाहिँ यसको सकारात्मक रूपमा छ अथवा यो कुरालाई एमाले चाहिँ सकारात्मक रूपमा लिन्छ भन्ने कुराको विषयमा चाहिँ के भन्नुहुन्छ?
तपाईँले प्रश्न उठाउनुभयो राजनीतिक दलहरूका अन्तर्सम्बन्ध, राजनीतिक दलहरूका आपसी सम्बन्ध सबैलाई कुरा उठाएर हाम्रो दललाई तपाईँले स्पष्ट बुझ्नुपर्छ। हामी नेकपा एमाले राष्ट्रव्यापी आकार ग्रहण गरेको सिद्धान्त, दर्शन, सिद्धान्त, विचारमा आधारित भएको राजनीतिक पार्टी हो। हामीलाई हाम्रो सिद्धान्त छ, हाम्रो विचार छ, हाम्रो कार्यक्रम छ। हामीलाई कुनै कुरा अघि बढ्नको लागि बैशाखी को सहारा आवश्यक पर्दैन। यद्यपि हामी नेपालका राजनीतिक दलहरूसित सहकार्य, छलफल, आपसी संवाद यी पनि गर्छौँ, तर कुनै निर्वाचनमा आफ्नो पार्टीको एजेन्डा, आफ्नो पार्टीका घोषणापत्र लिएर एक्लै चुनाव लड्ने सामर्थ्य राख्छौँ। त्यसो भएको हुनाले हामीले गठबन्धन बनाउनका लागि नै निर्वाचन सार्ने कुरालाई हाम्रो पार्टीको एजेन्डाभित्र पर्दैन, तपाईँले स्पष्ट भन्दा। अब हामी कसैलाई साइजमा राख्ने भन्ने होइन, हामीले नेपाली जनताको अपार साथ प्राप्त गर्ने, हामी आफैलाई साइजमा राख्ने हो। हामी आफै चाहिँ एउटा जे मुलुकको महत्त्वपूर्ण प्रमुख पार्टी हो अहिले, र फेरि पनि प्रमुख पार्टी, बहुमतसहितको प्रमुख पार्टी भएर मुलुक सञ्चालन गर्न सक्छ भने कुन पार्टीलाई कहाँ लगेर साइजमा राख्ने, कसलाई कहाँ पुर्याउने भन्ने कुरा हाम्रो एजेन्डा हुँदैन। हामी सबै पार्टीहरू आफ्ना आफ्ना एजेन्डा, कार्यक्रमहरू बोकेर निर्वाचनमा आउन सकुन् भन्ने हाम्रो चाहना हो। सक्नुहुन्न भने उहाँहरूले गठबन्धन बनाएर आउनुहोस् भन्ने पनि हाम्रो शुभकामना छ, जो अहिले बनाइरहनु भएको छ। अब हामीसित तपाईँले कस्तो भने यो घमण्ड गरे जस्तो हो, यसलाई मान्छेले सुन्दा अलिकति यो पनि अलिक बढेछ भन्ने खालको कुरा त गर्लान्, तर हामीलाई अचम्म लागिरहेको छ नेपाली काङ्ग्रेसै चुनाव लड्ने सामर्थ्य राखिरहेको छैन, होइन? अब पुरानो बुढो पार्टी भन्छ, अब बुढो पनि अलिक धेरै बुढो भएछ, अब यसले एक्लै गतिविधि गर्न सक्ने हिँड्ने ठाउँमा रहेनछ, त्यसले गर्दा उसले बैशाखीका सहारा, त्यो पनि कमजोर बैशाखी टेकेको छ, जसको धरातलीय यो स्थिति नै धेरै कमजोर बनाएको छ। उसका पार्टी मेचीदेखि महाकालीसम्म, हिमालदेखि तराईसम्म दिनमा सयौँ मान्छेहरू, हजारौँ मान्छे पार्टी छोडेर अर्को पार्टीमा गइरहेका छन्। त्यस्ता पार्टीहरूलाई साथमा लिएर जसको कुनै पार्टीले आकारै ग्रहण गरेको छैन, एक्लै उम्मेदवार चाहिँ देशका 753 पालिकामा पनि दिन सक्दैन, होइन? सबै पदमा त बेग्लै कुरा हो, एउटा दुईवटा पदमा पनि दिन सक्दैन। अब त्यस्ता राजनीतिक पार्टीहरू को बैशाखी टेकेर यो यात्रा उसको अगाडि बढ्दैन। यसले गर्दाखेरि मेरो मात्रै यति शुभकामना छ उहाँहरूलाई, गठबन्धनलाई चाहिँ केही समय चाहिन्छ, पुर्याउन चाहिन्छ भने उसले स्पष्ट भन्नु पऱ्यो, हामीलाई समय पुगेन, हाम्रो तयारी भएन, हामी जित्न सकेनौँ, हाम्रा मान्छे तपाईँहरूभित्र प्रवेश गरे, हाम्रो लागि समय चाहियो भनेर उसले भन्नु पऱ्यो। अब उसले भनेको छैन। अब विप्लव समूहको तपाईँले जुन अघि एउटा भन्नुभयो, मलाई पनि लागिरहेको कुरा भन्नुभयो, तपाईँ पनि यहाँको चाहिँ सञ्चारकर्मी पनि हो, तर तपाईँ नेपाली नागरिक पनि हो।
यो ठाउँको नेपाली नागरिक हो। म एउटा पार्टीको नेता हुँ, म यहाँको एउटा नेपाली नागरिक पनि हो। नागरिकको हैसियतले हामीले यस्ता कुराहरू सोच्नुपर्छ। सबै दलहरू आइदिए, सबै सहभागी भइदिए, सबैका बिचमा हार्दिकता भइदिए, विवादहरू कटुताहरू कम भइदिए, स्मुथली सबै कुराहरू शासन व्यवस्था अगाडि बढ्दिए, त्यसले नेपाल र नेपालीको भलो हुन्थ्यो भन्ने कुरा ममा पनि छ, तपाईँमा पनि छ। यो मानवीय कुरा हो, यो ठिक छ। अब यसकै लागि निर्वाचन हुन्जेल, तयारी हुन्जेल चाहिँ केही कुरै नगर्ने अनि निर्वाचनको मुखमा आएर सार्ने भनौँ भने चाहिँ यो त्यति सुहाउँदो कुरा होइन। म विप्लव कमरेडलाई, मेरो चिन्जानकै नेता साथी पनि हुनुहुन्छ, नेता हुनुहुन्छ, उहाँलाई पनि आग्रह गर्न चाहन्छु, तपाईँलाई पर्याप्त समय पुग्छ, तयारी गर्नुहोस् होइन। निर्वाचनले मिति 11 र 12 गते 2 दिन राखेकै छ होइन, उम्मेदवार तय गर्नुहोस्, पार्टीका कुराहरू तयारी गर्नुहोस् र अगाडि बढौँ। होइन तपाईँलाई अब अरू नै केही एजेन्डाहरू छन् भने नेकपा एमालेका नेता केपी ओली छ, तपाईँको राम्रो छ,
होइन, चुनावमा जाने कुरा, व्यवस्थापनका कुराहरू त होलान् नि त, उसका पनि पार्टीगत समस्याहरू होलान् होइन।
सबै दल छन्, त्यसलाई हामीले सहयोग पुर्याइदिनुपर्छ। किन एउटा विद्रोही पार्टीको रूपमा अगाडि बढेको पार्टीलाई सहयोग पुर्याइदिनुपर्छ, हामीले गरेका छौँ। तर समय छ, बडा राम्रो। हिजै उहाँहरू जुन आइदिनु भयो औपचारिक, यो अब अझै 15 दिन नोमिनेसनकै समय बाँकी छ, 16 दिन होइन, निर्वाचन आउने समय बाँकी छ, उहाँलाई चिन्ह प्रदान गर्ने यी सबै कुराहरू हामीले राजनीतिक दलहरू बसेर छलफल गरेर टुङ्गाइदिन सक्छौँ। त्यसले गर्दा यसलाई म यति नै भनौँ, अहिले उहाँहरूलाई साथमै लिएर हामी निर्वाचनमा जान चाहन्छौँ।
अब जस्तै के छ त, जस्तै हामी एक्लै रूपमा जान्छौँ भनिरहँदा पनि कतिपय कुराहरूले चाहिँ नेकपा एमाले पनि कसैसँग मिलेर जाने प्रयास चाहिँ गरिराखेको छ कि भन्ने छनकहरू चाहिँ देखिएका छन्। जस्तै राष्ट्रिय प्रजातन्त्र पार्टीका महामन्त्री धवल शमशेर राणासँग केपी शर्मा ओलीको भेट भयो, अध्यक्षज्यूको भेट भयो। त्यसै गरी राप्रपा नेपालका अध्यक्ष कमल थापाको पनि हिजो मात्रै पनि भेट भएको कुराहरू पनि आइराखेको छ। विप्लव पनि निर्वाचनमा जाने गरी आउनुभयो भने यसरी यी दलहरूको समीकरणमा निर्वाचनमा जाने सम्भावना चाहिँ कतिको देख्नुहुन्छ, के छ त तपाईँहरूको?
होइन, गठबन्धन बनाएरै हामी निर्वाचनमा जाने सम्भावना चाहिँ एकदम क्षीण छ, कम छ। चुनावी तालमेल हामीले स्थानीय स्तरमा गर्नको लागि म्यान्डेट दिएका छौँ। हाम्रो केन्द्रीय कमिटीको बैठकले त्योभन्दा अगाडि पोलिट ब्युरो भयो, त्योभन्दा पछाडि त्यसलाई कार्य सम्पादन गर्नको लागि स्थायी कमिटी बैठक बस्यो र हाम्रो केन्द्रीय कमिटीको निष्कर्ष के हो भने हामी निर्वाचनमा गठबन्धन बनाएर हामी घोषणापत्र एउटै बनाएर अरू दलसित चुनावमा जाँदैनौँ। तर हामी चुनावमा अगाडि जाने क्रममा काहीँ कतै स्थानीय रूपमा तालमेल गर्नु पर्यो भने केन्द्रसितको पनि परामर्श लिएर स्थानीय कमिटीहरूले आपसमा तालमेल गर्न सक्छन्। हाम्रो कुरा चाहिँ के छ भने हामी सकेसम्म समाजमा भएका लब्ध प्रतिष्ठित व्यक्तित्वहरू, हाम्रो पार्टीभन्दा बेग्लै ठाउँमा रहनुभएका कतिपय प्रतिष्ठित व्यक्तिहरूलाई पनि हामी हाम्रो निर्वाचनमा लिएर जान सक्छौँ। उहाँहरूलाई हामी आग्रह गर्छौँ, हाम्रो चुनाव चिन्ह सूर्य, नेकपा एमालेको चुनाव चिन्ह सूर्य लिएर जानुहोस्, हामी तपाईँलाई अगाडि लिएर जिताउन सक्छौँ। तर हामी हाम्रो चिन्हलाई ड्रप गरेर, हामी चिन्ह ड्रप गरेर भागभन्डा गरेर त्यो त हामीले अभ्यास गरेर त्यसमा असफलता प्राप्त गरिसक्यौँ। कम्युनिस्टको बिचमा भएको चाहिँ तपाईँ गठबन्धन र पार्टी एकता त टिक्न सकेन भने अब अरू गैर कम्युनिस्टहरू, गैर वामपन्थी राजनीतिक दलहरूसितको हाम्रो चुनाव चिन्ह, हाम्रा उद्देश्यहरू, हाम्रा सिद्धान्तहरू नै मिल्दैनन्। त्यसले गर्दा त्यो सम्भावना एकदम कम छ। यद्यपि हामी कतिपय ठाउँमा हामी नजिक आएर काम गर्न चाहनुभयो, तपाईँले भने जस्तो राप्रपा विप्लव समूहका साथीहरू अगाडि जान चाहनुभयो, हाम्रै चिन्हमा जान चाहनुभयो, त्यो पनि हामी लिएर जान सक्छौँ। हाम्रो चिन्हमा आउनु भएन भने पनि हामी केही छलफल गर्न सक्छौँ, तर एउटै घोषणापत्र र एउटै मुद्दामा होइन। मात्र के त भन्दाखेरि उहाँहरूलाई पनि सँगै लिएर हिँड्ने कुरामा चाहिँ हामी तयार छौँ। हामी अहिलेको नेपाली काङ्ग्रेस, माओवादी केन्द्र, उपेन्द्र यादवजीको समाजवादी पार्टी, त्यसपछि चित्रबहादुर केसीजीहरूको चाहिँ कम्युनिस्ट क्रान्तिकारी पार्टी, त्यसपछि माधव नेपालको बन्दै गरेको पार्टी, सिद्धान्त विहीन गठबन्धन र एकता बनाएर हामी अगाडि बढ्ने पक्षमा छैनौँ।
होइन, सिद्धान्तको कुरा त तपाईँको चाहिँ राप्रपासँग मिलेर गए पनि मिल्दैन होइन, अरूसँग नि मिल्दैन, सबैको त्यही देखिन्छ। कसरी चुनाव जित्ने भन्नेमा केन्द्रित हुने त हो नेपालका राजनीतिक दलहरूको चरित्र नै त्यही देखियो नि।
हामी पुँजीवादी शक्तिलाई काँधमा बोकेर समाजवादको यात्रा गर्दैनौँ। हामी यात्रा समाजवादको गर्छौँ। समाजवादको यात्रामा साथ दिन कुनै राजनीतिक शक्तिहरू, दलहरू, व्यक्तिहरू नजिक आउनु चाहिँ सँगै लिएर जान तयार छौँ।
जे होस् त्यो सम्भावना चाहिँ छ होइन,
व्यक्तिहरूलाई सँगै लिएर जाने सम्भावना छ, तर आम रूपमा नीति नै बनाएर सबैतिर त्यो सम्भावना छैन।
व्यक्ति होइन, पार्टी नै।
छिटपुट रूपमा जस्तो तपाईँ समाजमा एउटा लोकप्रिय प्रतिष्ठित व्यक्ति हुनुहुन्छ, तपाईँले हेर्नुभयो गठबन्धन काम लाग्दैन, अब एउटा पुँजीवादको ऊ गर्ने मूल पार्टी छ, अरू समाजवाद र कम्युनिस्ट यात्रा भन्नुहुन्छ, कोही मधेस लगायतका मुद्दामा छन्। यो ढङ्गको तीनतिर चारतिर फर्केको, अर्को चित्रबहादुर केसीको कुरा गर्नु चाहिँ एकदम शुद्ध क्रान्तिकारी कम्युनिस्ट पार्टी, चारतिर हिँडेको अक्टोपस जस्तो कता हिँडेको, यसको गन्तव्य कता हो भन्ने नै छैन क्या। यसो हेर्दा पूर्व हिँडे जस्तो एक कदम चाल्छ, फेरि पश्चिमतिर पनि अघि बढ्छ, दक्षिण जान्छ, उत्तर जान्छ, त्यो लास्टमा कहाँ गएर टुक्रिने हो, त्यसका टुक्रा टुक्रा चार टुक्रा हुने हो, त्यो थाहै छैन। त्यस्तो यात्रा चाहिँ गर्दैनौँ। यात्रा के त भन्दाखेरि नेपालको लोकतान्त्रिक शासन व्यवस्थालाई सुदृढ गर्ने, होइन, नेपालको संविधानले प्रदत्त गरेका हक अधिकारहरूलाई व्यवस्थापन गर्ने, त्यसपछि समाजवादतर्फको यात्रा गर्ने भनेर जुन हाम्रो संविधानमा लेखेको छ त्यस बाटोमा अगाडि जाने, यी सबै कुराहरूमा सहयोग गर्ने, सहयोगी त्यो बाटो तय गर्ने राजनीतिक व्यक्तिहरू, राजनीतिक पार्टीहरूलाई हामी सँगै लिएर हिँड्न चाहिँ चाहन्छौँ। त्यो त हाम्रो प्रधानमन्त्रीज्यूले आफूसित स्पष्ट बहुमत हुँदा हाम्रो अध्यक्षले चाहिँ अरू साना वामपन्थीहरूलाई पनि सँगै लिएर हिँड्ने प्रयास गर्नुभयो, मधेसवादी शक्तिहरूलाई पनि सँगै लिएर हिँड्ने प्रयास गर्नुभयो। त्यो त हामी त्यस कुरामा त अत्यन्त उदार छौँ। तर अब अहिले नै एकता भन्ने नाउँमा फेरि भागबन्डा 20-40% का, फेरि यता चिन्ह एउटा यता चिन्ह एउटा हान्ने, अनि एउटा जनतालाई पनि तपाईँको चाहिँ एउटा उम्मेदवार छान्न एउटा चिन्हमा मतदान गर्ने, अर्को छान्न अर्को खोज्नुपर्ने, अर्को खोज्नुपर्ने, यो बहुदलीय हो क्या, बहुरूपी होइन। बहुरूपी खालको गठबन्धन चाहिँ हामी स्वीकार्ने अगाडि लाने पक्षमा छैन।
होइन, अब यो गठबन्धन भन्ने कुरा अर्थात् सहकार्य भन्ने कुरामा पनि नेपाली जनताको रुचि, इन्ट्रेस्ट त त्यति छैन होला जस्तो बुझिन्छ होइन? किनभने तपाईँको चाहिँ जनताले एउटा ठुलो भरोसा गरेर मतदान गरेका थिए नि, नेकपा एमाले सहितको त्यतिखेरको गठबन्धन जुन थियो, पछि नेकपा पनि बन्यो, त्यसमा त तुषारापात भयो, तुषारापात भयो नि त।
हजुर,
अब त्यो भइसकेपछि जनतामा उत्साह गठबन्धनप्रति त त्यति नहोला, अथवा सहकार्यप्रति नै, गठबन्धन नभनौँ न, गठबन्धन भने पनि त्यो सहकार्य हो, यो कुनै गठबन्धन एउटा सिद्धान्त मिल्ने सबै कुरा तपाईँले अघि पनि भन्नुभयो। अब फेरि एमालेकै सन्दर्भमा राप्रपा सँगै आएर अगाडि हिँड्यो भने पनि त यसलाई त सिद्धान्त मिल्ने के मिल्ने त भन्न त मिलेन त्यसलाई, होइन? मात्र चुनाव कसरी जित्ने भन्ने किसिमको सहकार्य मात्रै चुनाव जित्नलाई।
यो कुनै कुनै कुनै
अब यसमा आकर्षण जनताको त रहँदैन नि, मूल्याङ्कन कस्तो रहन्छ र?
लोकतान्त्रिक शासन व्यवस्थालाई सुदृढ गर्ने एजेन्डा पनि त्यहाँ छैन, होइन? समाजवाद र मुलुकको आर्थिक उन्नति विकासको लागि पनि छैन, समृद्ध राष्ट्र सुखी नेपालीको एजेन्डा पनि त्यहाँ छैन। मात्रै के छ भन्दा निश्चित व्यक्तिहरूका पदीय आकांक्षालाई व्यवस्थापन गरिदिनका लागि गरिने गठबन्धन हामी स्वीकार्दैनौँ र जनताले पनि त्यसलाई राम्रो मन पराएनन्, जनताले त्यसको पक्षमा अभिव्यक्ति गरेको देखिँदैन। अहिले जस्तो हाम्रो कमरेड केपी शर्मा ओलीज्यू, हाम्रो अध्यक्ष कमरेड, तपाईँले अघि भन्नुभयो, देशभरि दौडामा हुनुहुन्छ, जुन खालको अपार जनसमर्थन र व्यक्तिहरू प्रवेश, राजनीतिक दलका मान्छेहरू प्रवेश, जनप्रतिनिधि प्रवेशले पनि के कुरा सङ्केत गर्छ भन्दाखेरि त्यो गठबन्धनको पक्षमा हामी छैनौँ है, हामी चाहिँ यो स्पिरिटमा छौँ, तिम्रो मुद्दाहरूमा, तिम्रा एजेन्डाहरूमा, तिम्रो बाटोमा चाहिँ हामी सहमत छौँ भनेर आएको होला नि, होइन? त्यसले गर्दाखेरि हामी त्यो बिल्कुल त्यो बाटोमा छैनौँ। हामी एक्लै यो मुलुकको परिवर्तनको परिकल्पना गरेर गठन भएको पार्टी हो। हामी यो मुलुकको सामाजिक परिवर्तन, यो मुलुकको विकास र समृद्धिलाई हामीले लक्ष्य बनाएर गठन भएको पार्टी हो। र आज हामीले 70 वर्षको हाम्रो इतिहासमा र पछिल्लो 32 सालबाट चाहिँ पुनर्गठित भएको नेपाल कम्युनिस्ट पार्टी, तत्कालीन माले र अहिले एमाले को पुनर्गठित अभियानले पनि के कुरा पुष्टि गर्छ भन्दा हामी आफ्नो निश्चित उद्देश्य र लक्ष्य साथ अगाडि बढेका छौँ। यो पुरा गर्न हामी हाम्रो सामर्थ्य राख्छौँ। त्यसले गर्दा हामीले यसका लागि कमजोर वैशाखीहरू टेकिरहनुपर्छ भन्ने लाग्दैन। हामी सपाङ्ग छौँ। सपाङ्ग भएको हुनाले हामी आफ्नै बलबुतामा जनताको अपार माया र समर्थनमा अगाडि बढ्न सक्छौँ। एजेन्डा छ भन्ने कुरा भएको हुनाले हामी त्यो बाटोतर्फ हामीले त्यति धेरै ध्यान दिइरहेका छैनौँ।
अब अहिले के छ भने जस्तै चुनाव केन्द्रित सभाहरूको अलिक उत्साहपूर्वक रूपमा लागेको हेऱ्यो भने, मैले अघि पनि सुरुमा यो कुरा इङ्गित गरेको थिएँ, तपाईँले याद गर्नुभयो होला, नेकपा एमाले र राष्ट्रिय प्रजातन्त्र पार्टी, राजेन्द्र लिङ्गदेन पनि देशव्यापी रूपमा त्यही एउटा चाहिँ उत्साहका साथ दौडिएको देखिन्छ। केपी शर्मा ओली पनि त्यही हिसाबमा चाहिँ लागि पर्नु भएको छ। सँगसँगै अब सँगै सहयात्रा गरेका एमालेलाई यहाँसम्म ल्याउन भूमिका निर्वाह गरेका माधव कुमार नेपाल लगायतका नेताहरू के भन्नुहुन्छ भने केपी शर्मा ओली राजालाई भेट्न जाने कुरा गइरहने साँठगाँठका कुराहरू त्यहाँ छन् भनिरहेछ अवस्था। अब ओलीज्यू र राप्रपाका नेताको पनि बिचमा भेटघाट भइरहने, अनि यो चाहिँ कस्तो भने जस्तै कम्युनिस्ट शक्तिहरू बिचमा नेकपा एमालेको सहकार्यको सम्भावना पनि अलिक कम जस्तो देखिएको, विप्लव पनि अहिले राज संस्थाप्रति चाहिँ अलिकति पोजिटिभ जस्तो कुराहरू हुन सक्ने खालको वातावरण अब वैद्यले त बताइ नै सक्नु भएको छ, बरु त त्यही पो ठिक थियो कि क्या हो भनेर बताउनु भएको छ। यी सबै कुराहरूले गर्दाखेरि राजतन्त्र नेपालमा चाहिँ फेरि आउँछ, राज संस्था फर्किन्छ कि भन्ने किसिमको संशय पनि छ। एमालेसँग जोडेर यी कुराहरू आइरहँदाखेरि के भन्नुहुन्छ तपाईँ?
अब यो चाहिँ तपाईँको एजम्सन, तपाईँको विश्लेषण गलत छ र तपाईँका केही सूचनाका कुराहरू गर्नुभयो माधव नेपालको नाम लिएर। म माधव नेपाललाई रेस्पेक्ट गर्छु एउटा व्यक्तिको, एउटा नेताको हैसियतले, यहाँभन्दा बढी मैले अहिले भन्न सक्दिनँ। उहाँ कम्युनिस्ट पार्टीको सरकार भत्काएर र आफूले निर्माण गरिएको भनेको पार्टी भत्काएर अनि कङ्ग्रेस पार्टीलाई कङ्ग्रेसको डोली बोकेर हिँड्ने, यो गाउँघरतिर डोली भनिन्छ नि, काङ्ग्रेसलाई पाल्कीमा चढाएर अनि त्यो डोली बोकेर हिँड्ने कुरामा हुनुहुन्छ उहाँ चाहिँ कम्युनिस्ट। अनि कम्युनिस्ट पार्टी आफ्नै दर्शन, सिद्धान्त र विचारमा आधारित भएर विकास र निर्माणको एउटा अभियानमा जुटेको, सुखी नेपाली समृद्ध नेपालको अभियानमा जुटेको नेकपा एमाले चाहिँ कम्युनिस्ट होइन भन्नुहुन्छ भने त्यो सरासर गलत कुरा हो। अब राजासितका भेटघाट, सहकार्यका कुरा, राजावादी शक्तिहरूसितको भेटघाट एउटा राजनीतिक दलका नेताले कतै कोही होइन, नेपालमा गठन भएका राजनीतिक पार्टीहरू, कुनै व्यक्ति, कुनै नागरिक, कुनै विदेशी नागरिक नेपाल आउँदा एउटा राजनीतिक नेताले भेट्ने सोध्ने कुरामा कुनै अप्ठ्यारो हुँदैन। र बिचमा पूर्व राजा ज्ञानेन्द्रसित भेटघाट भएको कुरा कपोल कल्पित कुरा हो। मलाई लाग्छ कहिलेकाहीँ उहाँहरू भेटेर पो त्यसको हङ्गाम प्रचार हुन्छ भनेर यतातिर लाउनुहुन्छ कि मैले बुझेको छैन। अर्को नेकपा एमालेका अहिलेका हाम्रा अध्यक्ष र हाम्रो पार्टी के कुराको हामी जिम्मा लिन सक्दैनौँ भने राजा कहाँ निवेदन दिएर प्रधानमन्त्री बन्ने, राजालाई हामी दाम राखेर ढोग्ने, राजालाई हामी चाहिँ केपी ओलीले अस्ति पनि भन्नुभयो म जनतालाई दाम राखेर जनतालाई ढोग्न तयार छु भनेर, होइन? त्यसले गर्दा हामी त्यो बाटोमा छैनौँ। उहाँ यस्ता आफूप्रति उठेका केही प्रश्नहरूको जवाब दिने क्रममा अर्कोलाई गाली गलौज गर्न थाल्नुभएको हो कि भन्ने चाहिँ माधव नेपालको कुरा अलिकति विक्षिप्त मनस्थितिका साथ अभिव्यक्ति गर्नुभएको छ। म उहाँलाई उहाँको सुस्वास्थ्यको कामना गर्छु र उहाँलाई यस्ता गलत कुराहरूमा नलाग्न नहिँड्नको लागि पनि आग्रह गर्न चाहन्छु। सहकार्य गरेर राजतन्त्र स्थापना अब नेपालको लागि यो धेरै पुरानो कुरा भइसक्यो, यो सम्भावनै छैन। पूर्व राजा ज्ञानेन्द्र एउटा सम्मानित व्यक्ति हुनुहुन्छ, पूर्व हैसियत छ नि त उहाँको, होइन? उहाँ चाहिँ हिजो नेपालको गार्जेन भएर बस्नुभएको एउटा नेता हो, पूर्व राष्ट्र प्रमुख हो।
पूर्व राष्ट्र प्रमुख हो,
त्यो ढङ्गले उहाँलाई भेट्दा ओर्दा कुराकानी कतै बाइदी भए तपाईँले भेट्दा मैले भेट्दा गर्ने सम्मान उत्तिकै हुन्छ। तर अब के त भन्दाखेरि हिजोको राजतन्त्रलाई फेरि पुनर्स्थापित गर्ने ढङ्गले सहकार्य आदि इत्यादि भन्ने कुरा त्यो नेकपा एमालेको एजेन्डामा, नेकपा एमालेको कार्यक्रममै छैन। कोही चाहेर गरिरहनु भएको छ, अरू पार्टीका नेताहरू आफू कमजोर भएर त्यो ल्याउन खोज्नु भएको छ भने त्यो पनि सम्भव छैन। तपाईँले उसको कुरा गर्नुभयो अघि हाम्रो वैद्य कमरेडको, अरू कमरेडहरूको, अब विप्लवले पनि गर्नुभयो कि भनेर, मलाई विप्लवले गरेको कुरा अहिलेसम्म थाहा छैन। वैद्यजीले बोल्नुभयो भनेर एउटा ठाउँमा आएको छ। अब एउटा नेपालमा समस्या चाहिँ के छ भने कम्युनिस्टहरू बिग्रियो भने होइन धेरै तल गिर्छन् भन्ने कुरा छ। अब त्यस्तो कहिलेकाहीँ घटनाक्रम अहिले पनि देखिएको छ, होइन?
देखिएको पनि छ नि।
अहिले जस्तो प्रचण्ड कमरेडै भन्छु म, तर कमरेड भनेर भन्न लायक व्यवहार छैन। माधव कमरेडलाई कमरेडै भन्छु। अब काङ्ग्रेसको सरकार समाजवाद यात्रा गर्ने आफ्नो पार्टीको सरकार भत्काएर, गठबन्धन भत्काएर, जनताले दिएको म्यान्डेटलाई भत्काएर अनि एउटा पुँजीवादी दक्षिणपन्थी पार्टीलाई बोकेर हिँड्नुहुन्छ, त्यो चाहिँ क्रान्तिकारी हुने, क्रान्तिकारी जामा पहिरिने, जामा जस्तो हुने। अनि अर्को चाहिँ होइन भन्ने कुरा त अब मान्छेले पत्याउँछ जस्तो लाग्दैन। अहिले मैले हेर्दै पनि, गतिविधि हेर्दा पनि मैले पत्याएको छैन। र उहाँहरूको सङ्गठन, उहाँहरू त्यो थियो भने त हामी हाम्रो पार्टी यो एजेन्डामा जित्ने भनेर भन्नुहुन्थ्यो होला नि त। हामी काङ्ग्रेस लगायत हामी एकदम सहकार्य गर्छौँ, हामी मिलेर उठ्छौँ, हामी भागभन्डा गरेर खान्छौँ। भागभन्डा गरेर खाने भनेको के हो त? खानको लागि होइन, पदको लागि। हामी त्यो पक्षमा छैनौँ। एक्लै निर्वाचन लड्दा हामीले ठुलो विजय प्राप्त गर्छौँ।
कुनै कारणले टेक्निकल्ली विजय प्राप्त गरेर पनि, राजनीतिक विजय प्राप्त गरेर पनि हामी यो मुलुकमा फेरि एउटा चाहिँ परिवर्तन आवधिक निर्वाचनको माध्यमबाट जनताको जनादेश प्राप्त गर्ने गरी नै बस्ने पार्टी हो। हामीलाई सानातिना एउटा दुईटा पद प्राप्तिका लागि योसित जोडिँदा योसित जोडिँदा योसित जोडिँदा हुन्छ कि भनेर हामी त्यो चाहिँ गठबन्धन बनाएर हिँड्ने पक्षमा चाहिँ छैनौँ। त्यो नेपालको सन्दर्भमा फेल पनि भइसकेको छ। तपाईँ एकातिर गठबन्धन भन्नुहुन्छ, सत्तारूढ गठबन्धन, नेपाली काङ्ग्रेस त्यसको नेता, माओवादी उपेन्द्र यादवजीको समाजवादी, माधव नेपालजीको पार्टी चाहिँ मोहन विक्रमको चित्रबहादुरजीको पार्टीको गठबन्धन छ। अहिले छोडे भन्नुभएको छ चित्रबहादुरले। यी चारवटा पार्टीको गठबन्धनको सरकार छ। हामी जित्छौँ, हामी एकदम गठबन्धन बनाएर चुनाव लड्छौँ भन्नुहुन्छ। उहाँहरूका मान्छे मेचीदेखि महाकालीसम्म, उत्तर हिमालदेखि तराईसम्म दैनिक हजारौँको सङ्ख्यामा एमाले प्रवेश गर्दै हुन्छ। तपाईँले देख्नुभयो नि त्यो त, रङ्गेलीको मेयर साहबको प्रवेश, वीरगन्जको मेयर साहबको प्रवेश, विभिन्न पालिकाका मेयर उपमेयरको प्रवेश, काङ्ग्रेसका नेताहरूको प्रवेश, माओवादी र समाजवादी भन्ने पार्टीका त सारा र चाहिँ तराई उपेन्द्र यादवजीका पार्टीका मान्छे त तपाईँ हजारौँको सङ्ख्यामा एमालेमा दैनिक प्रवेश देख्नु भएको छ।
होइन, नेपाल
त्यो के हो त?
त्यसलाई त अलिकति होइन, अलिकति स्वाभाविक चाहिँ उम्मेदवारहरूको के हो भने गठबन्धन भइसकेपछि तपाईँको 5 दलबाट दुईटा उम्मेदवार हुने भए अनि बढी सम्भावना त एमाले भित्र उम्मेदवार हुन पाइन्छ भन्ने पनि त हुने भयो नि त, त्यसले पनि आकर्षण गरेको होला नि।
त्यो आकर्षण के हो त? त्यो उम्मेदवारकै लागि मात्रै आउनुभएको साथीहरू हाम्रोमा छैन। कोही भुलवश आउनुभएको छ भने
चुनावमा आउने जाने क्रम त धेरै चल्छ नि त, हामीले देखिराखेको।
त्यो उहाँहरूको बुझाइको गलत बुझाइ हो। हामीलाई निर्वाचन जित्न त्यो खालको तालमेल, त्यो खालको गठबन्धन बनाउनु आवश्यक छैन। त्यसले निर्वाचन जित्नको लागि चाहिने मत हो। अहिले तपाईँ भन्नुहुन्छ भने जस्तो म एक दुईवटा घटना एनालाइसिस गरिदिन्छु। अस्ति भर्खर 5 थरमा उद्योग वाणिज्य सङ्घको चुनाव भयो, गठबन्धनसित हामी चुनाव लड्यौँ। खोटाङका दुईवटा तिनवटा विद्यालयको व्यवस्थापन समितिको चुनावको कुरा आयो, त्यहाँ गठबन्धनसित नेकपा एमाले लड्यो। पथरीको बहुमुखी क्याम्पसमा त्यहाँ पथरीमा हाम्रो पार्टी फुटेर गएका मान्छेहरूको बढी उपस्थित भएको ठाउँ, काङ्ग्रेस पनि बलियो भएको ठाउँ होइन, त्यसपछि जसपाको पनि अलिकति उपस्थित भएको ठाउँ, त्यहाँ व्यवस्थापन समितिको चुनाव त्यहाँ हामीले जित्यौँ। रोल्पाको उद्योग वाणिज्य सङ्घको चुनावमा अध्यक्ष लगायत पदहरू हामीले जित्यौँ। त्यसपछि अरू उपभोक्ता समितिका चुनावहरू कतिपय चाहिँ विश्वविद्यालयका कलेजहरूमा प्रगतिशील हाम्रो पक्ष र अरू पक्षहरू मिलेर लडेका चुनावहरू हेर्नुहुन्छ भने तपाईँले केस एनालाइसिस गर्दा हुन्छ, हामीले काफी मात्रामा मतको चाहिँ मत बढाएका छौँ। हामी एक्लै निर्वाचन जित्न सक्छौँ। अब तपाईँले अरू फेरि भरे जोड्नु होला, नेपाल बारमा त्यो देखिया छैन नि भनेर, होइन,
बारमा रूपन्देहीको भनौँ एमालेको गढ भएकै ठाउँमा पनि त्यहाँ भएको।
त्यो भन्दै हुन्छ। त्यहाँ के छ भने केही अपवाद केसहरू छन्, जस्तो वकिलहरूको निर्वाचनमा हामी सबै एकातिर मिल्दा धेरै कमजोर हौँ, तर अहिले हाम्रो मतको प्रगति हेर्नुहुन्छ भने नि हामीले सोचेभन्दा राम्रो मत आइरहेको छ। तपाईँ अस्ति राष्ट्रिय सभाको निर्वाचन हेर्नुहुन्छ नि, 7वटा प्रदेशसभाको निर्वाचनमा गठबन्धनकै हिसाबले हेर्नु भने हामी एउटा मात्रै जित्ने होइन, हामी सबै ठाउँमा धेरै तल हौँ। सबभन्दा कम डिफ्रेन्स यहाँ थियो, 250 मतको अन्तर, मतभार अन्तर थियो यहाँ, 280 मत। तर हामीले एउटा चिन्ह जित्यौँ, एउटा चुनाव जित्यौँ, एउटा ड्रमा हार्यौँ, एउटा 200 समथिङ मतमा हार्यौँ भने चाहिँ के देखिन्छ भन्दा मतको हामीले चाहिँ धेरै बढाएका छौँ। त्यो राष्ट्रिय सभामा मतदान गर्ने मान्छे को त भन्दाखेरि तोकिएको एमाले, तोकिएको काङ्ग्रेस, तोकिएको चिनिएको चाहिँ माओवादी, चिनिएको माधव नेपाल, चिनिएको चाहिँ उपेन्द्र यादवको मान्छेले भोट हालेको हो नि त। त्यो भोट हाल्दा नै हाम्रो मत बढ्नु भनेपछि तपाईँले के बुझ्दै हुन्छ भन्दा हाम्रो लोकप्रियता चाहिँ हिजोको भन्दा आज बढिरहेको छ। त्यसले गर्दाखेरि हामी निर्वाचनमा अब तपाईँले प्रश्न सोध्न त भ्याइसक्नु भएको छैन, म सबै कुराको एनालाइसिसले के भन्छु भन्दाखेरि जनताले छानिएका प्रतिनिधि जस्तो अथवा केही सेलेक्टिभ बुद्धिजीवीहरूको निर्वाचनमा त हामी हिजोको भन्दा मत बढाइरहेका छौँ, निर्वाचन जितिरहेका छौँ भने जनताको तहमा यो गठबन्धनको मलाई कुनै असर पर्छ जस्तो लाग्दैन। कसलाई जवाबदेही बनाउने? मानिलिउँ यो गोरामा भोलि काङ्ग्रेस, माओवादी, उपेन्द्र यादवजी, माधव नेपालजी, चित्रबहादुरजीहरूको पार्टी मिलेर लड्यो भने तपाईँ जनताले जवाबदेही कसलाई बनाउने? काङ्ग्रेसलाई बनाउने? म कहाँ हो र, फलानु मेयर थियो अथवा फलानु उपमेयर थियो भनेर उसले भन्ला। अनि त्यसपछि अर्कोलाई सोध्नुभयो, म त होइन नि, अर्को पार्टी हो भनेर भन्नु होला। हामी त्यो जवाबदेहीपूर्ण राजनीति गर्न चाहन्छौँ। हामी निर्वाचन जितेर काम गरेर जवाबदेही बन्न चाहन्छौँ। कुनै कारणले कतै निर्वाचन जितेनौँ भने पनि हामी जवाबदेहीपूर्ण राजनीति गर्छौँ जनताप्रति। त्यसले गर्दाखेरि यसले हामीलाई खासै असर गर्छ जस्तो लाग्दैन।
यसको मतलब हामी जनतामा जान्छौँ, जनतालाई कुराहरू बुझाउँछौँ, जनताको विश्वास आर्जन गर्न प्रयास गर्छौँ, उनीहरूको गठबन्धनलाई हामी अझै मिनिमाइज गरिदिने, सानो आकारमा पुर्याइदिन चाहन्छौँ, सक्छौँ हामी। त्यो तागत हामीसित छ।
अब जस्तै तपाईँले भनिहाल्नुभयो होइन, अब के छ कुरा भन्दाखेरि जस्तै एमाले गणतन्त्रवादी हो नि होइन?
तपाईँ कस्तो कुरा गर्नुहुन्छ?
होइन, मैले यहाँ
नेकपा एमाले यो संविधान, अहिलेको संविधान बनाउने कुराको लिड कसले गर्यो? नेकपा एमाले, यसका आदरणीय अध्यक्ष कमरेड केपी शर्मा ओलीले संविधान बनाउन जुन ठुलो।
समयमा जारी हुनमा उहाँको भूमिका छ, यो देखिएकै कुरा हो
अनि यो संविधानले के भन्छ भन्दाखेरि नेपाल लोकतान्त्रिक गणतन्त्र भएको शासन व्यवस्था, सङ्घीय लोकतान्त्रिक गणतन्त्र नेपाल भन्ने सङ्घीय व्यवस्था के एउटा व्यवस्थाको परिकल्पना गरेर संविधानमा लेखिएको छ। अनि त्यसको मूल एक्टर चाहिँ तपाईँ गणतन्त्रवादी हो कि होइन भनेर जुन भन्नुहुन्छ, गलत कुरा हो।
होइन? यो प्रश्न तपाईँ एमालेको नेता हुनुभयो, यहाँ अर्को काङ्ग्रेसको या माओवादीको नेता भए पनि गर्ने प्रश्न यो किन भन्दाखेरि जस्तै नेपालमा अहिलेसम्म देखिएका निर्वाचनले के भने जो सत्तामा शक्तिमा हुन्छ त्यसको लोकप्रियता घटेको देखिन्छ र पछिल्लो समयमा जस्तै आमसभाहरूमा राप्रपाको उपस्थिति देख्दाखेरि राजसंस्थाप्रतिको राजाप्रतिको आकर्षण पनि दलहरूको व्यवहारका कारणले उतापट्टि बढेको हो कि भने जस्तो पनि देखिन्छ। दिएको जनमतलाई सम्हाल्न नसकेर अर्को पक्षको लोकप्रियता बढ्ने माहौल सृजना गर्न त एमालेको पनि भूमिका रह्यो, काङ्ग्रेसको पनि रह्यो, माओवादीको पनि रह्यो, एमालेको मात्रै रह्यो भन्ने होइन। तर यो कुराले त भोलि राजा आउनुपर्छ है भन्ने उत्साह भरेको जस्तो देखिन्छ नि त। अहिले हेर्नु त मेची महाकाली राजेन्द्र लिङ्गदेन कुदिरहनु भएको छ, तपाईँहरू गणतन्त्रवादी राजावादीका कार्यक्रमहरूमा जनताको उपस्थिति उल्लेख्य मात्रामा बढेर गएको छ भने यसलाई काउन्टर दिनका निमित्त एमालेको योजना छ कि छैन त?
होइन, हामीले काउन्टर हामीले चुनावमै दिन्छौँ, जनमत प्राप्त गरेर दिने हो। राजेन्द्र लिङ्गदेनजी झापा जिल्लाकै एउटा नेता हुनुहुन्छ, पार्टी अध्यक्ष बन्नु भएको छ। मैले उहाँलाई औपचारिक बधाई पनि दिएको छु र उहाँले अहिले आफ्नो पार्टी सङ्गठन विस्तार सुदृढीकरण निर्वाचनका सन्दर्भमा हिँडिरहँदा भेट पनि यही बाटोमा भएको पनि छ र उहाँको पार्टीप्रतिको केही आकर्षणहरू भनेर जुन तपाईँले भन्नुभयो, तपाईँले भने जस्तो आकर्षण त मैले देखेको छैन, तर सभाहरू त्यसपछि सहभागिताहरू उल्लेख्य छ, मैले पनि मिडियाहरूमा हेर्छु। यसको मतलब त्यही कारणले नै अब सबै मान्छेहरू राजावादी भइसक्यो भनेर अनुमान विश्लेषण निकाल्ने कुरा गलत हो।
क्रम त सुरु हो नि त,
छैन, त्यो हिजो पनि थियो। हिजो कमल थापाजी त्यहाँको नेता आउँदाखेरि अलि लेथर्जिक भएको थियो होला, अनि नयाँ नेता आउँदा अलिकति स्पिड आयो होला, तिनै मान्छे जम्मा भयो होला। हिजो छरियो होला, अहिले जम्मा भयो होला। जम्मा हुँदा त्यो शक्ति जस्तो हुने भयो, छरिँदाखेरि नदेखिने भयो, त्यही मात्रै कुरा भएको। हिजो पनि त झापामा उहाँहरूले तिनवटा पालिकाको अध्यक्ष जित्नु भयो नि त, एउटा पालिका त बहुमतै जित्नु भएको थियो। अनि हिजोभन्दा त्यो बढेको त म देख्दिनँ। त्यसले गर्दाखेरि हिजोभन्दा उहाँहरूको मत बढेको होइन, उहाँको नयाँ नेतृत्वप्रति उहाँको पार्टीभित्र एउटा आकर्षण पैदा भएर स्पिड अप चाहिँ भयो कि त्यसले उहाँहरूलाई त्यसलाई मतलाई कसरी रूपान्तरण गर्नुहुन्छ, सिटलाई कसरी विजय प्राप्त गर्नुहुन्छ त्यो भोलिको कुरा हो। तर उल्लेख्य ढङ्गले चाहिँ अब गणतन्त्र नै, लोकतान्त्रिक गणतान्त्रिक शासन व्यवस्थालाई नै चुनौती दिने गरी, त्यसलाई नै पराजित गर्ने गरी आइसकेको छ भन्ने तपाईँको जुन बुझाइ हो, त्यो बुझाइ अलिकति सच्याउन म आग्रह पनि गर्न चाहन्छु।
होइन?
त्यो ठाउँमा छैन, कम आकलन गर्दैनौँ हामी, एकदम राम्रो सम्बन्ध पनि छ उहाँ र केपी कमरेड केही पनि बिचमा भेटघाट भयो होला, जिल्लावासी भएको हुनाले उहाँले बधाई दिनुभयो, भेटघाट भयो होला।
कम आङ्कलन गर्यो भने पनि भोलि समस्या हुन सक्ला नि त्यो विषयलाई।
त्यसपछि मेरै पनि भेटघाट, हाम्रै नेताहरूको भेटघाट भइरहेको छ। हामीले कम आँक्ने, कुनै एउटा विचारलाई, विचार जुनसुकै लियोस् होइन, उसलाई कम आँक्ने, उसलाई इग्नोर गर्ने हामी पक्षमा छैनौँ। हामी उसित पनि उसका गलत एजेन्डालाई पनि हामी बुझाएर सही एजेन्डामा लिएर अगाडि बढ्नको लागि त तयार हुनुपर्छ नि।
जस्तै राप्रपाको बलियो क्षेत्र भनेर उपस्थिति छ भनेर इलामलाई पनि भनिँदैन। एमालेकै बलियो उपस्थिति हो, काङ्ग्रेसकै बलियो उपस्थिति हो। झलनाथ खनालको निर्वाचन क्षेत्रमा एमाले सभा गर्यो, उल्लेख्य सहभागिता रह्यो होइन? अब त्यहाँ फेरि एक दिन अगाडि राप्रपाले गर्यो, एमालेको भन्दा कम देखिएन, अझ बढी उपस्थिति थियो भनेर तपाईँको चाहिँ यहाँ आइराखेको छ। अब त्यो भिडियोहरू पनि अहिले त अब यो प्रविधिले सजिलो बनाइदिएको छ, देख्न सक्ने बनाएको पनि छ। यो कुरालाई काउन्टर दिन त गणतन्त्रवादी शक्तिहरू एक भएर मिलेर अगाडि बढ्नुपर्ने आवश्यकता होइन र?
होइन, यसो छ, अहिले राजेन्द्र लिङ्गदेनजीहरू जुन एजेन्डाहरू उहाँहरूले बोक्नु भएको छ, ती एजेन्डाहरू लिएर त उहाँहरू जनताको बिचमै आउँदै हुनुहुन्छ त।
त्यो दिशा त देखिँदैन त।
जनताको बिचमा आफ्नो एजेन्डा लिएर आउने कामलाई रोक्नुपर्ने आवश्यक छैन। र कसैले कुनै एजेन्डा उठायो भन्दैमा अतालिएर अनि अर्को गठबन्धन बनाएर अर्को अस्वस्थ खालको प्रतिस्पर्धा गर्न आवश्यक छैन। जाउँ न ल, नेपाली काङ्ग्रेस लगायतका राजनीतिक गठबन्धनका दलहरू एउटै भएर आउँछन् कि अलग अलग भएर आउँछन्, हामी छौँ, त्यसपछि राप्रपा सबै जाउँ, जनताको बिचमा यी आफ्ना एजेन्डाहरू राखौँ, छलफल गरौँ, बहस गरौँ, निर्वाचनमा जाउँ, परिणाम जे दिन्छन् स्वीकारौँ। तर तपाईँले भने जस्तो अहिले नै गणतन्त्र लोकतान्त्रिक शासन व्यवस्थाका विरुद्धमा राजेन्द्र लिङ्गदेनजीहरूले त्यो शक्ति आर्जन गर्नुभएको छ भन्ने कुरा प्राप्त मैले विश्वास गर्न सक्दिनँ। उहाँहरूको सङ्गठित शक्तिहरू सङ्गठित भएको छ, त्यो राम्रो कुरा हो। उहाँहरूलाई पनि हामी अब एजेन्डामा उहाँहरूका गलत एजेन्डालाई बुझाएर उहाँहरूलाई पनि कन्भिन्स गरेर लोकतान्त्रिक शासन व्यवस्थाको बाटोमा ल्याउनको लागि प्रयास गर्ने हो। लोकतान्त्रिक गणतन्त्रको लोकतान्त्रिक शासन व्यवस्थाको पक्षमै हुनुहुन्छ र गणतान्त्रिक शासन व्यवस्था पक्षमा ल्याउन हामी प्रयास गर्ने हो। त्यसले गर्दाखेरि अत्तालिएर यसकै लागि अब एकदम चाहिँ सबै दललाई बोकेर हिँडेर एउटै गठबन्धन बनाउनुपर्छ भन्ने पक्षमा छैन। हामी हाम्रो चुनाव चिन्ह, हाम्रो एजेन्डा, हाम्रो पार्टीकै तर्फबाट यी सबै कुराहरूलाई हामी गलत साबित गरेर जनताको मतद्वारा नै हामी त्यसलाई गलत साबित गरिदिन सक्छौँ भनेपछि अत्तालिनु पर्ने आवश्यक छैन नि।
अब राप्रपासँग सहकार्य भयो भने के भन्नुहुन्छ त? जस्तै गणतन्त्रवादी एमाले राष्ट्रिय प्रजातन्त्र पार्टीको जनमत बढेको हो कि जस्तो देखिन्छ, भोलि ब्यालेटमा के हुन्छ भन्ने कुरा नै हो होइन।
होइन, सहकारी सक्रिय गठबन्धन हुँदैन।
तर सहकार्य नै भयो भने पनि त जहाँ जहाँ राष्ट्रिय प्रजातन्त्र पार्टीले कम ठाउँमा जितेको छ स्थानीय तहमा, अब उसले 100 ठाउँ नै मात्रै प्राप्त गर्यो भने पनि त त्यहाँ त त्यो राजतन्त्रवादी शक्तिलाई माथि उठाउनका निमित्त सहयोगी भूमिका खेले जस्तो हुँदैन।
होइन, हामी उहाँहरूसित यसो छ नि, जस्तो अघि तपाईँले विप्लवको कुरा गर्नुभयो, सीके राउतको कुरा गर्नुभयो, चाहिँ राप्रपाको कुरा गर्नुभयो, यस दलका नेताहरू यदि हामीसित कुनै स्थानीय तहमा ठिक छ, हामी पनि अहिलेको लोकतान्त्रिक गणतन्त्रको शासन व्यवस्थाको पक्षमा काम गरेर जान तयार छौँ, हामी तपाईँहरूसित सहकार्य गर्न तयार छौँ, हामीलाई पनि सँगै लिएर हिँड्नुहोस् भन्यो भने हाम्रा पालिकाहरू, हाम्रा स्थानीय कमिटीहरूले त्यसलाई लिएर हिँड्न सक्छन्। तर एउटै घोषणापत्र, एउटै चुनाव चिन्ह, एउटै गठबन्धन बनाएर चाहिँ हामी चुनाव लड्दैनौँ, त्यो कुरा स्पष्ट भनेका छौँ। त्यो काहीँ काहीँ आंशिक रूपमा समाजमा भएका राप्रपाले उम्मेदवार दिने मान्छे त त्यो उसका पार्टीभित्र पनि लोकप्रिय मान्छे दिने हो भने त अहिले त समाजमा बिक्ने खालका त्यो भने त्यस्ता मान्छेहरूलाई लिएर मेन स्ट्रिममा लाने कुरा त के आपत्ति भयो र? तर हामी शिरमा राखेर, जस्तो चाहिँ काङ्ग्रेसलाई शिरमा राखेर समाजवादतर्फको यात्रा भन्दै हुन्छ माधवजीहरूले, त्यो होइन। हाम्रा एजेन्डाहरूमा, हाम्रा चाहिँ स्थानीय विकासका, स्थानीय तहलाई सुदृढ गर्ने एजेन्डाहरूमा सहमत भएर कोही आउँछ भने हामी हाम्रै चिन्हमा लिएर जान तयार छौँ। यदि हाम्रो चुनाव चिन्हमा आउनु भएन भने कुन के खालका सहकार्य गर्न सकिन्छ ती पनि हामी प्रयास गर्छौँ। तर त्यसको लागि हामी एकदम गठबन्धन बनाएर सबै कुरा गरेर भागभन्डा गरेर जाने पक्षमा चाहिँ छैन अहिले,
हाम्रो सैद्धान्तिक हिसाबको राजनीति अगाडि बढेन भन्ने कुराको यो उदाहरण हो। हामीले गरेको छलफल चाहिँ सबै दलमा यो लागू हुन्छ, एमालेको कुरा पनि होइन, काङ्ग्रेसको कुरा पनि होइन।
होइन।
किनभने सिद्धान्त व्यवहार कतातिर हुन्छ, त्यो कार्यान्वयन गर्ने तत्कालीन फाइदा कता हुन्छ त्यतातिर नै दलहरू लागेको देखिन्छ। त्यसकारणले जनताले पनि अलिकति विश्वासमा काहीँ कतै ठेस पनि लागेको अवस्था छ।
अनि तत्काल फाइदा थियो भने त तपाईँ प्रचण्ड कमरेड हिजो अस्ति एमसिसीका सन्दर्भमा एमालेका अध्यक्षलाई भेट्न पनि जानुभयो नि त। तपाईँलाई हामी तुरन्तै प्रधानमन्त्री बनाइदिइहाल्छौँ, कङ्ग्रेससित गठबन्धन हामी तोड्छौँ, सँगै जाउँ भनेर पनि जानुभयो नि त, एक्लै जानुभयो नि। अहिले पनि वर्षमान पुनहरू लगायतका कतिपय नेताहरूका अभिव्यक्तिहरू त्यो आइरहेका छन् नि त। तर हामीले भनेका छौँ हिजोका गम्भीर गल्तीहरू, उहाँहरूले हाम्रो अध्यक्षमाथि लगाएका 19 बुँदे
19 हुँदै
आरोपहरू, त्यसपछि गठबन्धन वामपन्थी एकता तोडेका कुराहरू, यी सबै कुराहरूको बारेमा माफी नमागे त हामी त्यो गर्दैनौँ नि त। कम्युनिस्ट पार्टी कटन होइन, पहिला उहाँले लगाएपछि त्यसको काउन्टर त दिनु पऱ्यो नि त।
दुइटैले एकअर्कालाई सिद्ध्याउने गरी लाउनु भयो नि, ओलीले पनि त लाउनु भयो नि त।
तपाईँले मलाई कुनै आरोप लाउनु भयो भने मैले खण्डन त गर्नु पऱ्यो नि त। त्यो खण्डन आरोप बन्न सक्छ तपाईँप्रतिको। तपाईँले हात छोड्नुभयो भने मैले आफूलाई आफ्नो ज्यान जोगाउने यसो सुरक्षा त अपनाउनु पऱ्यो नि त। मैले हात छोडाएर त मानिँदैन नि त्यसलाई। त्यसले गर्दा यस्तै कुरा मात्रै हो। र तपाईँले जुन जुन कुरामा मलाई अहिले विषयलाई केन्द्रबिन्दु बनाएर गैर सैद्धान्तिक गठबन्धन र एकताको कुरा गर्नुभएको छ, जस्तो राप्रपासित तपाईँको गणतन्त्रवादी र गणतन्त्र विरोधी, त्यो एजेन्डामा हामी सहमत हुँदैनौँ, त्यो एजेन्डामा हामी सहकार्य गर्दैनौँ। स्थानीय जस्तो मानिलिउँ गौरादा नगरपालिका, हामी गौरादामा छौँ अहिले, मेरो होम टाउन पनि हो। गौरादा नगरपालिकामा हामी पनि तपाईँहरूसित तपाईँहरूका एजेन्डामा सहमत भएर तपाईँहरूको विकास निर्माणप्रतिको तपाईँहरूको नेतृत्वलाई मन पराएर सहकार्य गर्न चाहन्छौँ भन्नुभयो भने एउटा वार्ड सदस्य, एउटा कुनै अर्को पद, लिएर सँगै जाने कुरा त के आपत्ति पर्छ, लिएर जान्छौँ नि हामी रूपान्तरण गर्छौँ।
स्थानीय कुरामा चाहिँ हुन्छ, माथि सङ्घको निर्वाचनमा चाहिँ हुँदैन भन्ने हो।
होइन, सङ्घको निर्वाचनको कुरा अहिले कल्पना नगरौँ, अहिले त्यो अलिक पछिको कुरा हो। तर अहिले हामी यो स्थानीय निर्वाचनको सङ्घारमा छौँ। यहाँ हामी नेकपा एमाले यसका एजेन्डाहरू, यसको चुनाव चिन्ह, यसका उम्मेदवारहरू लिएर अगाडि बढ्ने पक्षमा छौँ। काहीँ कतै कोही साथीहरूले हामीसित सहकार्य गर्न चाहनुभयो भने हामी सँगै लिएर उहाँहरूका गलत विचारलाई रूपान्तरण गर्ने, उहाँहरूका गलत कुराहरूलाई रूपान्तरण गरेर समाज विकासको क्रममा लिएर जाँदा हाम्रो सिके राउत विखण्डनको पक्षमा हुनुहुन्थ्यो, विप्लवहरू अहिलेको यो शासन व्यवस्थालाई नमानेर विद्रोहको पक्षमा हुनुहुन्थ्यो।
सिके राउत
हामीले उहाँहरू दुइटैलाई धेरै हदसम्म कन्भिन्स गरेर त्यो होइन ल्यायौँ नि त। राष्ट्रिय विखण्डनको विपक्षबाट सिके राउत आउनुभयो, विद्रोहको बाटो समातिराखेको माओवादी विप्लव समूह आउनुभयो र हामी उहाँहरूलाई त लोकतान्त्रिक मूलधारमा लिएर जान चाहिरहेका छौँ। लोकतान्त्रिक मूलधारमा जान चाहने राप्रपाको शक्तिलाई पनि यदि जान चाहन्छ भने हामी सँगै लिएर जान तयार छौँ।
अब अन्त्य अन्त्यतिर छौँ,
तर उहाँहरूको चुनाव चिन्ह, उहाँहरूको एजेन्डा बोकेर होइन, एजेन्डा परिवर्तनका बोकेर सँगै जाने कुरा चाहिँ हामी
अब कार्यक्रमको हामी अन्त्य अन्त्यतिर पनि छौँ होइन।
हजुर
अब नजिक छ निर्वाचन, सरेन भने, किनभने कुराहरू त आइराखेका छन्।
सर्दैन, अब निर्वाचन हुन्छ।
यो सन्दर्भमा कुरा गर्दाखेरि जस्तै नेकपा माओवादी एकीकृत नेकपा माओवादीका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले एमालेसँगको सहकार्य अथवा उहाँहरूले त्यो देखाएर कुरा गरिरहेको कुराहरू पनि छ। हिजो मात्रै मैले उहाँको एउटा अन्तर्वार्ता हेरेको थिएँ, केपी शर्मा ओली कस्तो नेता त भन्दाखेरि एकदम मेहनती, लागि पर्ने, त्यसरी उहाँले बताउनु भएको छ क्या। उहाँको त्यो सफ्टनेसले के छ त यो अन्तिममा आएर फेरि जस्तै पहिले पनि त्यस्तो भएको थियो परिवर्तन क्या, मुखमा आएपछि परिवर्तन हुने र सहकार्य गरेर जाने सम्भावना चाहिँ एकीकृत नेकपा माओवादीसँगको अथवा माधव नेपालले नेतृत्व गर्नुभएको एकीकृत समाजवादीको उहाँहरूसँग तालमेलको सम्भावना चाहिँ अन्तिम घडीमा कति छ त?
गठबन्धनको सम्भावना जिरो छ, शून्य छ। यदि कुनै कम्युनिस्ट वामपन्थी शक्तिहरू जोसित हाम्रो सिद्धान्त, दर्शन, सिद्धान्त र विचार मिल्छ, त्यस्ता शक्तिहरूसित तालमेल सहकार्य हुन्छ। तर अहिले नै तपाईँले नेकपा माओवादी केन्द्र र नेकपा समाजवादी भनेर भनिएको एकीकृत समाजवादी भनेको माधव नेपाल समूहसित चुनावी गठबन्धन र चुनावी तालमेलको सम्भावना चाहिँ असाध्यै न्यून छ, छैन। हामी त्यो गर्न चाहँदैनौँ। एकपल्ट आफ्ना धरातलमा उभिएर प्रतिस्पर्धा गरेर हेरौँ न त, त्यसपछि भविष्यमा सोच्न सकेला। अहिले त्यो सम्भावना छैन। अहिले हामी उहाँहरूको गठबन्धनै बनेर जाओस् र गठबन्धनै हामीसित चुनाव लड्न आओस् भन्ने चाहना छ। किन हामी कति बलियो छौँ, हामी कति जनाधार सहितको छौँ, त्यो पनि हामी देखाउन चाहन्छौँ। तपाईँ गठबन्धनैसित चुनाव लड्दा पनि हामी उहाँहरूभन्दा माथि हुन्छौँ।
अब अन्त्यमा कार्यक्रम सुनिरहनु भएको छ आम जनताले, तपाईँ नेकपा एमालेको एउटा प्रभावशाली नेता होइन, जनतामा एक किसिमको निराशा पनि छ क्या राजनैतिक दलहरूप्रति, तपाईँको चाहिँ यो व्यवहारले केले दलहरू जनताले अलिकति अपेक्षा गरे अनुसार व्यवहार देखाइराखेका छैनन् भन्ने कुरा सबै दलहरूमा छ। एमालेको नेताको हिसाबले अन्त्यमा जनतालाई के भन्नुहुन्छ?
म आदरणीय जनता दाजुभाइ दिदीबहिनीलाई अघि पनि नयाँ वर्षको शुभकामना दिएँ। म फेरि पनि यहाँहरूलाई चाहिँ हार्दिक आग्रह अनुरोध गर्न चाहन्छु, हामीका प्रति, हाम्रा दलहरूप्रति यहाँहरूका केही असन्तुष्टि, आलोचना हाम्रा उम्मेदवारहरूप्रति, हामीप्रति पनि हुन सक्ला, तर ती मूल एजेन्डा होइनन्, होइन, ती मूल कुराहरू होइनन्। तपाईँहरूकाले सोचेका, आशा गरेका सबै कुराहरू प्राप्त भएन होला, अझै केही वर्ष लाग्ला। तर तपाईँहरूले जुन देश विकासको परिकल्पना गर्नुभएको छ, जुन मुलुकको विकास र समृद्धिको परिकल्पना गर्नुभएको छ, त्यो कुरामा चाहिँ नेकपा एमाले चाहिँ प्रतिबद्ध छ र यात्रा त्यतैतर्फको छ है भन्ने कुरा म स्पष्ट पार्न चाहन्छु। हाम्रा कमी कमजोरी हामी तपाईँहरूका अगाडि घरमै आँगनमै आएर रियलाइजेसन गर्छौँ। कमी कमजोरी हामी सुधार्दै अगाडि बढ्न तयार छौँ, त्यसमा हामीलाई कुनै अप्ठ्यारो छैन। अर्को कुरा म एउटा आग्रह गर्न चाहन्छु नेपाली जनता दाजुभाइ दिदीबहिनीलाई, असार 28 गते अदालतको परमादेशद्वारा हाम्रो सरकार ढालियो र पार्लियामेन्टलाई छलेर पार्लियामेन्टभन्दा बाहिरबाट अदालतबाट सरकार बनाइयो। हामीले यसलाई परमादेशी सरकार भनेका छौँ। परमादेशी यो चाहिँ परमादेशी सरकार भनेर भनेका छौँ। यो प्रतिगामी नै हो, प्रतिगामी गठबन्धन नै हो, प्रतिगामीतर्फको यात्रा छ। यो 6-7 महिनाको अन्तरालमा देशका विकास निर्माणमा भएका अवरोधहरू, विकास निर्माणमा भएका रोकिएका कुराहरू, देशको आर्थिक विकासको सूचाङ्क, देशको चाहिँ तपाईँ सरकारको खर्च गर्ने क्षमतामा देखिएका ह्रास र उस्तै उस्तै पर्दा हेर्दा हेर्दै सरकारको कारणले देश चाहिँ आर्थिक सङ्कटतिर धकेलिँदै गएका कुराहरू जुन आइरहेका छन्, यो गठबन्धन र यो गठबन्धन आबद्ध दलहरूको चरित्र चाहिँ यही हो। यसले गन्तव्य पुर्याउँदैन र यसले देशलाई एउटा ठुलो समस्या पार्न सक्छ। त्यसो भएको हुनाले नेकपा एमाले चाहिँ यी सबै कुरालाई चिरेर देशलाई अगाडि बढाउने पक्षमा छ। र तपाईँ 6 महिनाको अन्तरमा तपाईँले 3.5 वर्ष कतिपय मान्छेले केपीलाई गाली गर्नुभयो, एमालेलाई गाली पनि गर्नु होला, तर आज हेर्नुहोस् यो 6 महिनामा मान्छेहरू के भन्न थाले, तपाईँ हेर्नुहोस् न, सोध्नुहोस् न जनतालाई।
समय समय ल ठिक छ, जनतालाई तपाईँले आफ्नो भन्ने कुरा राखिहाल्नुभयो, महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद छ।
तपाईँको लोकप्रिय सञ्चार माध्यम एफएम प्लस 89.1 जुन मेगाहर्ज छ, यसको लोकप्रियता र यसका सम्पूर्ण श्रोता दाजुभाइ दिदीबहिनीलाई धन्यवाद दिन चाहन्छु। तपाईँहरूको थप उन्नति प्रगतिको कामना गर्दै तपाईँहरूलाई पनि नयाँ वर्षको सन्दर्भमा प्रगतिको निम्ति शुभकामना व्यक्त गर्न चाहन्छु। मलाई यो लोकप्रिय सञ्चार माध्यमको तर्फबाट आज हाम्रा पार्टीका समसामयिक राष्ट्रिय राजनीतिका बारेमा हाम्रा धारणाहरू, पार्टीका धारणाहरू, मेरा आफ्ना विचारहरू जनताको बिचमा पुर्याउन सहयोग गर्नुभएको छ। यसको लागि तपाईँहरूलाई धन्यवाद र सम्पूर्णमा नमस्कार व्यक्त गर्न चाहन्छु।
आदरणीय श्रोतावृन्द, नेकपा एमालेका नेता हिक्मत कुमार कार्कीका कुरा तपाईँहरूले सुनिहाल्नुभयो, मूल्याङ्कन तपाईँहरू आफै गरिहाल्नुहुन्छ। आजको साझा चौतारीबाट प्राविधिक पाटोमा सहकार्य गर्नुहुने प्राविधिक मित्र मन्जु डाँगीलाई धन्यवाद दिँदै आमन्त्रित हिक्मत कार्कीज्यूप्रति आभार प्रकट गर्दै म युवराज भट्टराई अर्को दिन पुनः भेटघाट हुने बाचासहित बिदा माग्छु। हवस् त, नमस्कार।